सर्वोच्च अदालतले व्यापारी अजेयराज सुमार्गीको शंकास्पद कारोबारको वैधता जाँच्न सरकारलाई परमादेश दिएपछि अबको कारबाही कसरी अघि बढ्छ भन्ने चासोको विषय बनेको छ। अवैध कारोबारको वैधता जाँच्न सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग अख्तियार प्राप्त निकाय भए पनि यतिखेर भने सर्वोच्चबाट भएको फैसलाको पूर्णपाठ कुरिरहेको छ।
अन्य देशमा कर छली अवैध कारोबार वा भ्रष्टाचार गरेर विदेशका विभिन्न बैंकमा रकम पार्क गरेर राख्ने अनि ब्रिटिस भर्जिन आइल्याण्ड, साइप्रसलगायत ट्याक्स हेभन मुलुकमा अफसोर भनिने कागजी कम्पनी खोली तिनै मार्फत आफ्नो देशमा रकम भित्राउने प्रवृत्ति विश्वव्यापी छ। यस्तै प्रकृतिको कारोबार व्यवसायी अजेयराज सुमार्गीको देखिएपछि नेपाल राष्ट्र बैंकले 2070 सालमा करिब 3.5 अर्ब रुपियाँ रोक्का राखिदिएको थियो। सुमार्गीले झन्डै 13 अर्ब रुपियाँ भित्राए पनि 10 अर्ब बैंकबाट निकासा लिइसकेका थिए। रोक्का राखिएको 3 अर्बमध्ये केही रकम सर्वोच्च अदालतका विवादित न्यायाधीश दीपकराज जोशीले अन्तरिम आदेश मार्फत फुकुवा गरिदिएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले उल्टाएर 6 महिनाभित्र वैधता जाँची निर्णयमा पुग्न परमादेश दिएको छ। सर्वोच्चको आदेशपछि सरकारले के गरिरहेको छ त?
आधिकारिक रूपमा त्यस्तो केही आएको छैन, तर हाम्रो सिद्धान्त चाहिँ के हो भने हामीले चाहिँ त्यस्तो एफआइयुबाट आएको, अदालतबाट आएको र अन्य निकायबाट चाहिँ त्यस्तो सम्पत्ति शुद्धिकरण भएको भन्ने भनेर उजुरी या सूचना प्राप्त भएमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ प्रारम्भिक जाँचबुझ गर्ने र त्यसपछि फर्दर इन्भेस्टिगेसनको लागि उपयुक्त देखिएमा चाहिँ त्यसलाई चाहिँ विस्तृत अनुसन्धानमा लग्ने त्यो हाम्रो कानुनी व्यवस्था छ। त्यही अन्तर्गत चाहिँ हाम्रो चाहिँ उजुरी र सूचनाहरूको चाहिँ अनुसन्धान तहकिकात हुन्छ।
कुनै पनि वित्तीय कारोबारमा शङ्का लागेपछि नेपाल राष्ट्र बैंकले रकम रोक्का राखी सम्पत्ति शुद्धिकरण विभागलाई जानकारी दिन सक्छ। सुमार्गीका हकमा पनि यही भएको हो। विभागले सुमार्गीको 22 अर्ब रुपियाँको कारोबार शङ्कास्पद भन्दै प्रारम्भिक प्रतिवेदन तयार पारेको पनि छ। तर विभागको नेतृत्वले मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णयमा ढिलाइ मात्र गरेको छैन, कुर्नै नपर्ने अदालतको आदेश कुरिबसेको छ।
माथिको पर्खाइमा हुन्छन् र माथिको पर्खाइको आदेश चाहिँ के छ भनेदेखि कस्तो हुन्छ भन्ने कुरामा उनीहरूको निर्णय निर्भर गर्छ। ब्ल्याक मनी भनेर हामी जसलाई भन्छौँ, त्यसका चाहिँ मालिकहरूले कसरी प्रभावित गर्छन्, फेरि त्यो प्रभावमा परेर हुने निर्णयहरू हुन्छन् यहाँ।
स्रोत प्रष्ट नभएको कारोबारको वैधता जाँच गर्नु विभागको कर्तव्य नै हो। त्यसैले कसैको निर्णय वा आदेश नकुरी स्वस्फूर्त निर्णय लिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गावली र हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।